नामै अर्ग्यानिक छ। डमरु, डमरु भन्ने बित्तिकै बाघको बच्चा डमरु, डन्डीबियो भन्ने बित्तिकै हाम्रो आफ्नो मौलिक खेल, नेपाली खेल, हाम्रो राष्ट्रिय खेल डन्डीबियो। र डमरुको डन्डीबियो भनेर जोडिएको छ फिल्मको नाममा। र अब यो फिल्म कस्तो छ भन्दा मैले तीनवटा शब्दमा भन्ने कोसिस गर्छु। फिल्म रोमाञ्चक बनेको छ, मनोरञ्जनात्मक बनेको छ, पारिवारिक बनेको छ। यी तीन शब्द भन्दाखेरि धेरै कुराहरू अटाउँछ जस्तो मलाई लाग्छ। र यसरी बनेको फिल्म हो डमरुको डन्डीबियो। खेलसँग मात्रै सम्बन्धित रहेर बनेको फिल्म यो होइन। केही प्लट, कथा जोडिने हिसाबमा, सन्दर्भ जोडिने हिसाबमा हो, केही जोडिएको छ, तर फिल्म भनेको मनोरञ्जनात्मक नै हो, रोमाञ्चक नै हो, पारिवारिक नै हो। फिल्म डमरुको डन्डीबियो। र आज यो डमरुको डन्डीबियोको हामी गीत रिलिज कार्यक्रममा छौँ। आज एउटा गीत सार्वजनिक गरिँदैछ। गीत सँगसँगै अहिले भिडियो पनि आइ नै हाल्छ र गीत, अडियो र भिडियो एकैचोटि सार्वजनिक हुँदैछ र बडो रमाइलो छ गीतको बोल पनि। तितेपाती तितेपाती च्याप च्याप। ल हेर्नुहोस्, मुखैमा झुन्डिने, हामीले सुन्दै आएको यो बोलको गीत। अब गीत कस्तो छ एकछिनमा थाहा हुन्छ। अब कालीप्रसाद बास्कोटा नाम चलेका गायक, सङ्गीतकार, भर्सटाइल व्यक्ति, सबैभन्दा बढी अवार्ड पाउने व्यक्ति, यो गीतको सङ्गीतकार। अब सबैभन्दा पहिला म यो फिल्म डमरुको डन्डीबियोको टिमको यहाँलाई म परिचय गराउँछु। त्योभन्दा पहिला रिलिज डेट भनिहालौँ। यो फिल्म चल्दैछ वैशाख 21 गते। वैशाख 21 गतेबाट डमरुको डन्डीबियो देशभरिका हलमा प्रदर्शन हुँदैछ। यो नेपाली मौलिक खेल डन्डीबियोसँग जोडिएर बनाइएको यो फिल्म, नामाकरण गरिएको यो फिल्म, फेरि पनि भन्छु, रोमाञ्चक, मनोरञ्जनात्मक, पारिवारिक चलचित्र डमरुको डन्डीबियो। र अब यो फिल्म अङ्ग्रेजीमा सबटाइटल भएर आउँछ, भाषा त नेपाली नै हुने भइहाल्यो। कहाँ कहाँ सुटिङ भयो भन्दा फिल्म घले गाउँ लमजुङमा, काठमाडौँमा यो फिल्मको सुटिङ भएको हो। अब यो फिल्ममा कलाकार को हुनुहुन्छ भन्दाखेरि नेपालकै one of the finest artist, असाध्यै राम्रो अभिनय गर्ने, जीवन्त अभिनय गर्ने कलाकार खगेन्द्र लामिछाने। खगेन्द्रजीलाई म अगाडि आमन्त्रण गर्छु। खगेन्द्रजीको अभिनय गर्ने अनेकन रूप छन्। त्यो रूपमध्येको यो ठ्याक्कै उहाँको ड्रेस अथवा उहाँलाई हेर्दाखेरि फरक रूप हामी पाउँछौँ। नजिकै बस्नु पर्ला। सुपरहिट मान्छेसँग अथवा भनौँ सफल मान्छेसँग बस्दाखेरि अलिकति त्यसको छिटा पनि छेउमा पर्दा, बास्ना पनि सँगै आउँदाखेरि त्यो फाइदै पुग्छ क्या। Thank you. भर्खरै मात्र उहाँ जय भोलेबाट अहिले डमरुको डन्डीबियोका लागि आइपुग्नु भएको छ। तपाईँलाई धेरै धेरै सफलता मिलोस्, शुभकामना। अब खगेन्द्रजीकै लेखन हो यो, अभिनय उहाँको भइ नै हाल्यो। यो फिल्ममा मेनुका प्रधान हुनुहुन्छ। उहाँको खुट्टा फ्र्याक्चर भएको कारणले गर्दाखेरि बेड रेस्ट गरिरहनु भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना मेनुकाजीलाई। बुद्धि तामाङ, अर्को सशक्त कलाकार बुद्धि। अब बुद्धिको बारेमा कति भनौँ, चर्चै चर्चा छ जताततै। हत्तपत्त कार्यक्रममा बुद्धिलाई भेट्न पाइन्न, म धन्य भएँ जस्तो लाग्यो। लगभग चार पाँचवटा कार्यक्रममा मैले बुद्धिको नाम उद्घोष गरेँ, आज भेट्दैछु। खुसी लाग्यो बुद्धि है। यो व्यस्तता अझ बढी बढोस्, यस्तै गरी लोकप्रियता अझ बढी छाओस्। बुद्धि तामाङलाई धेरै धेरै शुभकामना। अर्को कलाकार यो चलचित्रको अनुप बराल। अनुपजी अहिले इन्डियामा हुनुहुन्छ, उहाँ ड्रामा लिएर उता पुग्नु भएको छ, व्यस्तता छ उहाँको, उहाँ अनुपस्थित हुनुहुन्छ। अर्को कलाकार अङ्कित खड्का, यो चलचित्रको कलाकार अङ्कित खड्का हुनुहुन्छ हामी माझ यहाँ, उहाँ अनुपस्थित हुनुहुन्छ। अर्को सशक्त कलाकार अशान्त शर्मा। यहाँ आ हुनुपर्ने ठाउँमा अ भएछ, आशान्त शर्मा। अब आशान्तजीको बारेमा के भन्नु, लुक्सले नै बताउँछ, गजबै होला भन्ने कुरा। रमाइलो रोल छ जस्तो लाग्छ। आशान्तजी सशक्त अभिनय गर्नुहुन्छ। लक्ष्मी बर्देवा, अर्को कलाकार लक्ष्मीजी हुनुहुन्छ, उहाँ पनि अनुपस्थित। मिश्री थापा, अर्को कलाकार मिश्रीजी। अर्को कलाकार हुनुहुन्छ इङ्गी होपो कोइनच सुनुवार। मैले शुद्ध भने कि भनिनँ? कोइच हो? ए, इङ्गी होपो कोइच सुनुवार। शुद्ध हुनुपर्छ नाम, म कोसिस गरिरहेको छु। हामी माझ हुनुहुन्छ यहाँ? उहाँ अनुपस्थित। त्यस्तै अर्को कलाकार नमिता घिसिङ, नमिताजी हुनुहुन्छ। हजुर, मैले कलाकारको परिचय गराएँ। हामीसँग तीनजना हुनुहुन्छ र तीन नै मलाई लाग्छ इन्डस्ट्रीकै लागि भारी कलाकार हुनुहुन्छ। यो खुसीको कुरा हो। अब ब्यानरको कुरा गर्दा समृद्धि इन्टरटेनमेन्ट, प्रोड्युसरमा नर्बु छिरिङ घले। नर्बुजी अनुपस्थित हो। नर्बुजीको बारेमा थोरै जानकारी गराउँ, उहाँ अनुपस्थित भए पनि। नर्बु छिरिङ घलेको पहिलो निर्माण हो यो फिल्म र उहाँ उद्योगपति हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। अब हरेक वर्ष फिल्म बनाउने सोच रहेको छ र निर्माण गर्दै अगाडि बढ्ने उहाँको सोच, अनुपस्थित हुनुहुन्छ अहिले। र अर्को निर्माता विनोद गुरुङ। यो फिल्मका लागि सबैभन्दा बढी दौडधुप गर्ने निर्माता विनोदजी नै हुनुहुन्छ। विनोदजीको बारेमा थोरै अलिकति जानकारी लिउँ। विनोदजी सञ्चारकर्मी पनि हो, विनोदजी डिरेक्टर पनि हो, विनोदजी सिङ्गर पनि हो। भर्सटाइल हुनुहुन्छ विनोदजी। र विनोदजीको बारेमा अलिकति म सर्टकटमा भन्छु, यो मैले असाध्यै सर्टकट गरेँ, तर थोरै लम्बिन्छु। अब उहाँले सञ्चार क्षेत्रमा आफूलाई कसरी स्थापित गर्नुभएको छ भनेदेखि मनाङमा पहिलो एफएम रेडियो उहाँले नै खोल्नुभयो। अब रेडियो मनाङ, उहाँले मनाङमा पहिलोचोटि अनलाइन सेवा सञ्चालन गर्नुभयो, manangonline.com। यस हिसाबमा यो क्षेत्रमा उहाँ हुनुहुन्छ। उहाँ डकुमेन्ट्री निर्माण गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ र उहाँले मनाङमा अथवा मनाङ्गे भाषामा एल्बम निकाल्ने पहिलो गायक पनि हुनुहुन्छ। भनेपछि धेरै कामहरू छन् उहाँका, विशेष काम, र यी कामहरू गर्दाखेरि उहाँ हाम्रा लागि अहिले परिचयका लागि योग्य व्यक्ति। र तपाईँहरूले लेख्दाखेरि विनोद गुरुङको बारेमा थोरै कुराहरू यी पनि जोडिदिनु भयो भने अझ सान्दर्भिक हुन्छ। निर्माता मात्र नभएर उहाँका यी कामका कुराहरू पनि जोडियो भने सान्दर्भिक हुन्छ। र विनोदजीको यो परिचयपछि म यहाँहरूमाझ आमन्त्रण गर्छु फिल्मका निर्देशक चेतन गुरुङ। मनाङ अब जोडिएर यहाँ आयो, सँगै बसौँ दुई मनाङ्गे साथी। अब उहाँ निर्माता मनाङको, निर्देशक पनि मनाङको। अब उहाँले गरेका कामहरू पहिलो पहिलो भनेर मैले भनेपछि त अब चेतनको पनि त पहिलो भन्नु पर्यो नि त। चेतन पनि मनाङबाट चलचित्र लेख्ने र निर्देशन गर्नेमा पहिलो हो। यो जिल्ला प्रतिनिधित्व भएको छ। यो बडो खुसीको कुरा। र अब चेतनले लेखेका फिल्महरू नोभेम्बर रेन, क्लासिक, डायरी हामीमाझ आइसकेका छन्। यो चाहिँ फिल्म आफूले नलेखेर चेतनले निर्देशन गरेका हो। यो अर्को एउटा खुसीको पाटो। र अब फिल्मको राइटर खगेन्द्र लामिछाने, मैले भनिहालेँ। अब राइटरको रूपमा उहाँलाई कुरा गर्दा पशुपति प्रसाद, तलकजङ भर्सेस डुल्के, धनपति लगायत धेरै नाटकहरू उहाँले लेखिसक्नु भएको छ। आफैमा अब सिद्धहस्ती भन्छु म त, हरेक कुरा जानेको लाग्छ मलाई। खगेन्द्रजी कुल हुनुहुन्छ। यति जानेका मान्छेहरू यति शालीन कमै हुन्छन्। त्यो गुण तपाईँमा छ, बडो खुसीको कुरा। अब एडिटरको कुरा गरौँ, निमेश श्रेष्ठ र प्रितम पाण्डे जहाँ हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस्। दुवैजना व्यस्त मान्छे, अर्को फिल्म एडिट गर्न भ्याइ नभ्याइ छ, जानुभएछ।
घरैबाट हात उठाउनुहुन्छ दाइ।
यो उपस्थितिका लागि। म्युजिक डिरेक्टर कालीप्रसाद बास्कोटा अगाडि आउनु। कालीलाई अगाडि ल्याएन भने चाहिँ अन्याय नै हुन्छ। अहिले सङ्गीतकारहरूको कुरा गर्दा सबैभन्दा बढी अवार्ड प्राप्त गर्ने सङ्गीतकार कालीप्रसाद बास्कोटा। अब कालीप्रसाद बास्कोटाका गीतहरू यति धेरै हिट भएका छन् कि हिट अनि फिट भएर होला स्वदेशमा विदेशमा भ्याइ नभ्याइ। र नढाँटिकन भन्दा काली अझैभरि पहिला बोक्ने सानो ब्याग, ब्रिफकेस, सुटकेस बोक्न छोडिसकेका छ। अहिले ब्यागको साइज पनि बढेर आएको छ, होइन त काली? होइन, यो लोकप्रियताका कारण हो, मायाका कारण हो र सृजना र कामका कारण हो, जुन कुरा कालीले डिजर्भ गरेका छ। अल the best, अझ बढी लोकप्रियता मिलोस्। अब जनसङ्ख्या 3 करोड, कालीलाई सुन्ने यदि अथवा कालीलाई युट्युबमा खोज्ने भ्युअर्सको कुरा गर्ने हो भने दसौँ करोड पुगिसकेका छन्। यो ठुलो खुसीको कुरा। अझ बढी सङ्ख्या बढ्दै जाओस्, स्वदेशी मात्र होइन विदेशी माझ पनि कालीको गीत सङ्गीतको जादु छरियोस्, म शुभकामना दिन चाहन्छु। भोलि सुन्न पाइयोस्। कालीप्रसाद बास्कोटाको चाहिँ सङ्गीत हो, भाषा चाहिँ जापानिज क्या, होइन? भाषा चाहिँ अङ्ग्रेजी, चाइनिज, यस्तो भएको पनि सुन्न पाइयोस्। धेरै धेरै शुभकामना। र गायक पनि हो काली यो फिल्मका लागि। कालीप्रसाद बास्कोटाले नै गीत लेखेको छ। गीतकारमा एकतारे हुनुहुन्छ, गीतकारमा हर्क साउद हुनुहुन्छ गीतकारमा। यदि हुनुहुन्छ भने उभिदिनुहोस् त, ताली बजाउँछौँ हामी तपाईँका लागि। ल, अब आज जुन गीत हामी सार्वजनिक गर्दैछौँ, तितेपाती, यसमा स्वर कालीको छ।
अब अर्को सिङ्गर हुनुहुन्छ रिकेश गुरुङ र विद्या तिवारी, गन्तव्य कहाँ भन्ने बोलको गीतमा हुनुहुन्छ, उहाँहरू दुवै अनुपस्थित हुनुहुन्छ। अब सिनेमेटोग्राफर हरि हुमागाई, हरि हुमागाई नाममै त्यो ब्रान्ड छ, हरिजी पनि अनुपस्थित हुनुहुन्छ। अब चिफ एडी दिनेश रावत, दिनेशजी एकछिन उभिदिनुहोस्, उहाँ दिनेशजी त्यता हुनुहुन्छ, चिन्जान पनि भइहाल्छ अब सबैमा। असिस्टेन्ट डिरेक्टरमा सुरेश नेउपाने, सागर प्याकुरेल, शान्ति तामाङ, एकछिन उभिदिनुहोस् त आफ्नो ठाउँबाट। प्रोडक्सन डिजाइनर नगेन्द्र घिमिरे, नगेनजी अल्को मान्छे, हेर्नुहोस् प्रोडक्सनको काम गाह्रो हुन्छ, तपाईँ यतै आउनुहोस्। नगेन्द्रजी अल्को मान्छे, हामी दुई अल्को उभिएपछि उहाँहरूलाई साइज पनि मिलेको छ। नगेन्द्रजी अब पुरानो नाम, फिल्मको प्रोडक्सनमा लामो समयदेखि उहाँ लागिरहनु भएको छ, उहाँको अनुभव छ नगेन्द्रजी। प्रोडक्सन म्यानेजर ईश्वर घिमिरे, दाजुभाइ, ईश्वर भाइ पछाडि हुनुहुन्छ। आर्ट डिरेक्टर मेनुका राई, मेनुकाजी। कास्टिङ डिरेक्टर नृपेश रूपाखेती, नृपेशजी यता हुनुहुन्छ। ड्रोनमा Suresh Kafle, background score Alice Karki, VFX Manoj Shrestha, colour grading Renish Phago, mixing Mukesh Shah, साउन्डमा सागर श्रेष्ठ, पोस्ट प्रोडक्सनमा red studio the sky movies, डिस्ट्रिब्युटरमा गोविन्द शाही। गोविन्दजी धेरै पछि गोविन्दजी छोरीसँग यहाँ आउनु भएको छ, डिस्ट्रिब्युसन सिकाउँदै हुनुहुन्छ भ्यालीका लागि गोविन्दजी। अब लिलीबिली उहाँको प्रदर्शनको तर्खरमा र अब लिलीबिलीका लागि जापान जाँदै हुनुहुन्छ। अल the best, शुभयात्रा। मनोज राठी आउट अफ भ्यालीका लागि मनोजजी ताली त बजाउनु सबैलाई सम्झेर एटलिस्ट। लोगो एनिमेसन अनुपस्टुन बोनिका कार्की, रित खड्का कस्ट्युममा एकछिन उभिदिनुहोस् त। धेरै धेरै धन्यवाद। अब यथास्थानमा आसन ग्रहण गर्नुहोला। ड्रेसम्यानमा कमल मिश्र, मेकअप दिपु पौडेल, हेयरमा सञ्जिता पौडेल। अब सबैभन्दा बढी ताली बज्ने भयो मिडिया कोअर्डिनेटर दिनेश सिटौला। यति धेरै ताली बज्यो मान्छे चाहिँ खोइ जहिले नाम लियो मान्छे बाहिर। ठिक छ, मलाई थाहा छ सबैको बानी। Social media promotion royal Bhimsen, Trident concept, digital partner highlights Nepal र फिल्म रिलिज वैशाख 21 2075। प्रत्यक्ष अप्रत्यक्ष यो फिल्मका लागि सहयोग र साथ दिनुहुने सबैलाई विशेष धन्यवाद। यो चाहिँ विशेष धन्यवादका लागि चाहिँ यो फिल्म डमरुको डन्डीबियो टिमले ताली बजाउने हो, जसले तपाईँलाई सहयोग गर्नुभयो। अझ बढी सहयोग र साथ प्राप्त होस् र सम्पूर्ण सञ्चारकर्मीहरूलाई, पत्रकार साथीहरूलाई, जसका कारण फिल्मको चर्चा चुलिँदै गएको छ र भोलिका दिनमा पनि उहाँहरूको साथ चाहिन्छ, सम्मान स्वरूप सम्पूर्ण सञ्चारकर्मीलाई जोरदार ताली सम्मान स्वरूप डमरुको डन्डीबियो टिमको तर्फबाट। अबका लागि यथास्थानमा आसन ग्रहण। हामीमा सुनिल कुमार थापा हुनुहुन्छ, निर्माता, पुरानो निर्माता, अनुभवी निर्माता, तर मान्छे सधैँ यङ, खुसी लाग्यो। अब ए मेरो हजुर टुले यतिका धेरै सफलता पाएछ, अहिले पनि फुर्सद छैन विदेशबाट स्वदेश फर्किनलाई। अर्को फिल्म बनाउँदाखेरि चाहिँ तपाईँ एक वर्ष विदेश नै बस्नुहोस्, चलाएको चलाइ चलाएको चलाइ एउटा रेकर्ड होस्। तपाईँलाई धेरै धेरै शुभकामना। हामीमाझ रोजिना सिटौलाजी हुनुहुन्छ, एकचोटि जोरदार ताली उहाँका लागि, निर्माता। अब खगेन्द्रजी अरू कुरा जोडौँ नजोडौँ? मैले जोडिनँ, हस्, thank you. हो, त्यसो भएदेखि खगेन्द्रजीको छेउमा रोजिनाजीलाई उभ्याउँ। कति रिलका मात्र कुरा गर्ने, कहिलेकाहीँ रियलका कुरा पनि गरौँ न। साँच्चीकै सुन्दर जोडी छ, यो जोडीको काम अझ बढी सुन्दर रूपमा अगाडि आओस्। धेरै धेरै शुभकामना, thank you. खुसी लाग्यो। हजुरलाई ती उभिनलाई अप्ठ्यारो लाग्दैन भनेदेखि एकछिन उभियौँ, केही फरक पर्दैन। अलिक अप्ठ्यारो लागेको छ भनेदेखि आसन ग्रहणका लागि म आग्रह गर्छु। के छ?
ठिक छ, हस्, thank you. अब धेरै व्यक्तित्वहरू आउनु भएको छ, यहाँहरू सबैलाई म सम्मान अभिव्यक्त गर्न चाहन्छु र यहाँहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु। आज फिल्म डमरुको डन्डीबियोको हामी गीत सार्वजनिक गर्न गइराखेका छौँ। अब छोटो छोटो बोल्ने कुरा हो, धेरै बोल्ने कुराहरू छैन। मैले माइक यहाँबाट पास गर्दै गएँ भनेदेखि 5-7 मिनटमा सबैको कुरा सकिन्छ पनि, त्यसपछि हामी गीत पनि हेर्नेछौँ। उहाँबाटै सुरु गरौँ न। मैले माइक उहाँलाई जिम्मा दिएपछि उहाँले जसलाई भन्नुहुन्छ माइक त्यहाँ त्यहाँ पास हुन्छ। हस्, यो खेल खेले जस्तो।
धन्यवाद नरेश जी। उहाँले फिल्म निर्माणको दौरानमा हाम्रो टिमहरूले जसरी मलाई सहयोग गर्नुभएको छ, विशेष गरेर मेरो कलाकार ज्यूहरू, त्यस्तै प्राविधिकहरू र योसँग रिलेटेड हरेक चाहिँ मेम्बरहरूले जसरी हामीलाई सहयोग गरेर यो यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई पनि म एकदमै यो टिमको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो जुन मुख्यतः आज यो जुन हाम्रो अफिसियल सङ तिथेपाते झ्यापझ्यापको यो रिलिज हुँदैछ, यसमा हाम्रो प्रख्यात सङ्गीतकार कालीप्रसाद बास्कोटाले एकदम मिठो धुन बनाउनु भएको छ र उहाँको स्वरमा यो गीत एकदमै चाहिँ मिठो बनेको छ र यसलाई पनि आज तपाईँहरूले चाहिँ कभरेज गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र यो कार्यक्रम सकेको लगत्तै युट्युबमा पनि हाइलाइट्सबाट यसको चाहिँ वर्ल्ड वाइड रिलिज हुँदैछ। र अन्तमा म यति भन्दै यो माइक चाहिँ म मेरो कालीजीलाई चाहिँ हस्तान्तरण गर्दछु। धन्यवाद।
यो पास भन्नु होला। पहिलोपल्ट थोरै एप्रोचहरू त्यस्तो आउँछ, जस्तो फिल्ममा म्युजिक गर्नु पऱ्यो, एउटा म्युजिसियनको नाताले अहिले चाहिँ सङ्गीतकारको भन्दा पनि एउटा फिल्म चलाइदिनु पर्ने जिम्मा पनि थोपरिन थालेको छ। त्यो वास्तवमा फिल्म भनेको फिल्म नै चल्ने हो, म्युजिकले पब्लिसिटी गर्दा त्यो आफ्नो ठाउँमा छ। तर एकदमै नौलो हिसाबले जसरी विनोद दाईले, चेतन दाईले मलाई एप्रोच गर्नुभयो, त्यो चाहिँ एकदमै उहाँले चाहिँ एकदमै त्यो मलाई चिनेर अथवा मेरो मैले के गर्छु, कसरी गरिरहेको छ काम भन्ने कुरा अनुसार गरेर नै एप्रोच गर्नुभयो। उहाँले कुनै मलाई युट्युबमा करोड भ्यू चाहिने गीत चाहिएन, तर मलाई राम्रो गीत चाहियो, मेरो स्टोरी यो हो, मेरो यो स्टोरीमा मिल्ने खालको गीत चाहियो। हामीले एउटा स्पोर्ट्सको सङ बनाउँदैछौँ अनि यो सङलाई चाहिँ एउटा स्पोर्ट्स सङ जस्तो बनोस्। डन्डी बियो हाम्रो यो अहिले राष्ट्रिय खेलबाट पनि हटाइएको छ र एउटा अलिकति राम्रो स्पोर्ट्समा पनि हुन्छ नि, अब त्यो स्पिरिट, डन्डी बियोको स्पिरिटलाई पनि त्यसले चाहिँ क्याप्चर गरोस् भन्ने खालको कुरा गर्ने बित्तिकै एक खाले दिमाग चाहिँ घुम्यो मेरो। भनेपछि डन्डी बियोमा के खालको वर्ड्सहरू युज हुन्छन्, यसको नियम के छ, कस्तो के छ। मैले बच्चामा खेलेको, मेरो घरतिर यसरी खेलिन्थ्यो, अथवा झापातिर अर्कै खेलिँदो रहेछ, पश्चिमतिर अर्कै खेलिँदो रहेछ, लमजुङतिर अर्कै हिसाबले खेलिँदो रहेछ, यसको विभिन्न ठाउँमा विभिन्न कुराहरू रहेछन्। त्यो हिसाबले हामीले चाहिँ साथीभाइहरू सबिन एकतारे हाम्रो अर्को सब पछाडि पनि हुनुहुन्छ, उहाँहरूसँग मिलेर एउटा शब्द तयार गऱ्यौँ, त्यसलाई ट्युन गऱ्यौँ। अनि लगभग धेरै अगाडि मलाई हाम्रो डाइरेक्टर साहब निश्चल बस्नेतले एउटा कन्सेप्ट दिनुभएको थियो स्पोर्ट्ससँग यस्तो यस्तो टाइपको, त्यो कुरा पनि मेरो माइन्डमै थियो। त्यो सबै कुरा मिलाएर मैले तयार गरेको छु। यो भनौँ न ग्रुपमा धेरै कोरियोग्राफी भएर नाच्ने खालको गीत होइन, तर यहाँले सुन्दाखेरि केही फरक गीत सुन्नुहुन्छ। नेपाली बाजा प्रयोग गरेको छु, पञ्चे बाजा प्रयोग गरेको छु र त्यही हिसाबले चाहिँ त्यसकै शब्दहरू पनि अलिकति नेपाली जोस जाँगर आओस् भन्ने खालले एउटा गोर्खे गीत भनौँ न, त्यो खालको चाहिँ तयार गरेको छु। बाँकी कुरा त अब आजबाट रिलिज हुन्छ। अहिलेसम्म चाहिँ हिजोसम्म पनि कलेक्सनको कामहरू हुँदै थियो र अहिलेसम्म चाहिँ यो सम्पूर्ण श्रोताहरू, पत्रकार मित्रहरू यहाँहरूको हातमा छ यो गीत। Thank you so much.
म चाहिँ पास गर्छु होला बरु।
म त बोल्ने कुरै छैन आज, किनभने गीत रिलिज हो। उपस्थित सबैलाई एकदमै मेरो तर्फबाट पनि धन्यवाद, यत्रो चासो राखेर आउनुभयो। अब हामी यो डमरुको डन्डीबियोको टिमले चाहिँ यो फिल्म लगभग निर्माण कार्य पनि अन्तिम चरणमा छ, सकिन लागेको छ। अब चाहिँ यो फिल्म चाहिँ दर्शक र तपाईँहरूको हातमा छ है। त्यसकारण चाहिँ मैले यति भन्दै सबैलाई फेरि धन्यवाद भन्दै म यो पास गर्छु बुद्धिजीलाई।
सबैलाई नमस्कार। खासमा मैले त भन्नै छैन नि त के। डमरुको डन्डीबियो नडराइकन खेलेको छु। भनेको सानोमा धेरै खेलिन्थ्यो, तर नियमहरू चाहिँ फिल्ममा आइपुग्दाखेरि चाहिँ अलिकति केही फरकहरू हुँदो रहेछ। त्यसलाई मिलाइ मिलाइ खेलेको छु। यो खेल खेल्दै गर्दा तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा छ। यो कुरा चाहिँ दर्शक सामु तपाईँहरूले राम्ररी पुर्याउनुहुन्छ भन्ने झन् बेसरी आशा छ। धन्यवाद।
सबै कुरा बुद्धिले भन्यो कि।
होइन, अब सबैको तर्फबाट प्रतिनिधित्व गर्दै रजिनाजीले शुभकामना दिन्छ।
सबैजनालाई नमस्कार। एकदम धेरै उत्सुक छु म यो फिल्म हेर्नलाई। विनोद दाई, शुभकामना। फिल्म राम्रो बनेको छ भन्ने लागेको छ। फिल्मको सफलताको शुभकामना।
Thank you. अब माइक पास हुँदै हुँदै म कहाँ आइपुगेको छु। अब हामी डमरुको डन्डीबियोको तितेपाती तितेपाती झ्याप झ्याप हेरौँ, सबभन्दा ठुलो कुरो। त्यस पछाडि हेरिसके पछाडि तपाईँको मनमा केही जिज्ञासा छ भनेदेखि उहाँहरूले मेटाउनु हुनेछ। अहिलेका लागि भने गीत हेरौँ। Thank you so much.